Hello guys, welcome back to my new another vlog video. के छ साथीहरू, थुप्रै भएर राम्रो भिडियो नहालेको यार, अब हाल्दैछु। त्यस्तै भइरहेको छ कि अलिकति बिजी बिजी भनौँ न, बिजी भन्दा नि अलिकति कहिले के कहिले के भइरहेछ यार। भिडियो यता भिडियो बनाउन उता सङ लेख्ने प्र्याक्टिस हान्दा टाइमै मिलिरहेन कि, त्यही भएर हो। केही छैन, आउँछ बिस्तारै, सब क्लियरली आउँछ, टेन्सन नको गाइज होइन। अब त्यही हो, काममै हो, सामान चेक गर्नुपर्ने हुन्छ। सामान चेक गरेर गाडीमा लोड हानेर म तपाईँहरूलाई हिँडिहाल्ने नै छु होइन जनता हो। ठिक छ गाइज होइन। अब सामान लोड हान्छु, लोड हानेपछि अब त्यसपछि कुरा गर्दै जाउँला नि। ल जनता हो, ल है त साथी हो, सामान लोड हानिदियो। कस्तो सन्तुलन होला नहोला जस्तो छ हौ। जाडो लाग्यो त बिरामी भइहाल्ने यार, के हो यस्तो। जाडो भन्दा पनि यो वातावरण चेन्ज हुन पेसेन्स हुँदैन। के गर्नु, आजबाट पार्टनर चेन्ज छ, आजबाट फिले जति हाल्थ्यो, के गर्नु गाह्रो छ हौ आजबाट मलाई। ठिक छ, केही छैन, एडजस्ट गर्नै पऱ्यो। कम्पनीको रुल चाहिँ यस्तो छ साला खाते कम्पनी, कहिले को हालिदिन्छ कहिले को हालिदिन्छ भन्नै सकिँदैन होइन। त्यही भएर चाहिँ अब के गर्नु त, ठिक छ। अहिले फेरि होइन रुममा केटाहरू कोही छैन, यस्तो सुनसान हुन लाग्यो माया काटा। तिनजना केटाहरू नेपाल गइसके, त्यो देख्दा आफूलाई पनि कहिले जाऊँ कहिले जाऊँ त भएको, तर पनि ठिक छ, केही छैन, चिलमा बिस्तारै गइन्छ। अब के छ र मैले होइन, बिस्तारै जाने हो होइन, चिलमा नेपाल गएर अनि टक्क आएर होइन, ढिलो जान्छु कडा जान्छु क्या होइन, आनन्दले जाने हो आनन्दले आउने हो, तर चिलमा जति टाइम घर बस्छु सब टाइम लगभग एक हप्ता बाहिर हो, त्यसपछि त फुल टाइम फ्यामिलीलाई full time. I miss, really miss गरिरहेको छु मैले, यस्तो मिस गरिरहेको छु भित्र कहिले जाउँला चाहिँ भयो है रियालिटी भन्नुपर्दा। तर केही छैन, उनीहरूको लागि आयो नि त म यहाँ कमाउन दुःख गर्न, कमजोर पनि त हुनु भएन, मुटु बलियो छ नि त हाम्रो त, कडा हो नि त हामी त। फेरि टक्क लगाएर बिस्तारै गइन्छ घर, टेन्सन छैन केही कुराको होइन, अलिअलि कमाइँदैछ, ठिकै छ नि त सबै कुराहरू, त्यही भएर ठिक छ गाइज। अब बाँकी कुरा चाहिँ अब सिधै काममा गएर गरौँ ल। यो गाडीमा हिँड्दाखेरि अलिकति झ्याउ लाग्छ कि, अनि त्यही भएर ल आजलाई त्यही हो कुरो खतम कहानी। म के भन्न लागेको भन्दा आज चाहिँ यस्तो क्या, मलाई एउटा कुरा चाहिँ अचम्म लागेको के भन्दा, यस्तो आँखा आँखा त्यो भित्रै बसेको मलाई आँखा चस्मा किन त हेर्ने। के भन्नु लागेको भन्दा, हामी नेपालमा त्यत्रो दुःख परेर आएको होइन विदेश र मानि अब कोही त आनन्दले आयो, तर यहाँ राम्रो भएको भए घर परिवारसँग कतार गएको भए हामी किन कतार आउँथ्यौँ, खाडीतिर किन छिर्थ्यौँ होइन? घर परिवार बिग्रेको नराम्रो भएर त हामी यहाँ होइन होइन। त तिमीहरूको दिमागमा यो कुरा किन घुस्दैन हौ साथी हो? अब मैले भन्नु खोजेको के भन्दा, गाउँघरतिर त्यत्रो दुःख पीडा भएर हामी खाडी छिरेको भनौँ न, अनि तिमीहरू दुःख मेहनत गर्छु कमाउँछु पैसा भनेर आएको हो कि नेपालबाट आउँदाखेरि होइन इन्जोय हान्छु, दुनियाँका बुढासँग सुत्छु, इन्टरनेसनल खान्छु भन्दै आऊ भन्ने कुरो म त्यो अचम्म लागिरहेको कि। अब त्यही सोचले आएको छौ भने त त्यही हो होइन। यो लाइनमा अब मजबुरीले लाग्यो भनौँ कि तिमीहरू जानी जानी त्यो लाइनमा छिरिरह, मलाई त्यो थाहा छैन कि होइन। त्यो अलिकति राम्रो होइन क्या, हामी दुःख सुख दुःख गर्छु भनेर यहाँ आएपछि हामी दुःखै गर्नुपर्ने हुन्छ क्या। किन त्यो हेत्तेरिका दुनियाँको पाप बोकेर फाले उत्तिकै छ्या छ्या छ्या। त्यो भाइ आँखा के भन्छ, हाम्रो देशको नेताहरू आउँदा छन् क्या, उपरवाला छैन, माथिबाट सब कुरा देखिरहेको हुन्छ क्या तिमीहरूको पापहरू होइन। कमाउन यार, यहाँ कमाउ आनन्दले हो। यो कुरा सुन्दा नराम्रो लाग्ला तिमीहरूलाई, रियालिटी होइन भने होइन ल। ल 1-2% होलान् सधैँ विदेश आएर नेपाल फर्किने, सधैँ नै यहाँबाट नेपाल फर्किने 1-2%, लगभग 98-95% दुनियाँसँग सुत्या। र अनि त्यसमा पनि 10% छन् नेपाली नेपाली भएका, नेपाली नेपालीहरू, तर अरू इन्टरनेसनल खानेवाला छन् धेरै। किन रिजन? उनीहरूलाई पैसा कमाउनु छ, चाँडो पैसा कमाउनु छ।
ढाँटो गरेर केही हुँदैन दिदीबहिनी हो। सुन्दा तिमीहरूलाई नराम्रो लाग्ला है, तर रियालिटी यही हो कि तिमीहरूले जति आनन्दले पैसा कमाउँछौ त्यति बचाएर सेभिङ गरेर तिमीहरू नेपाल लगेर जान्छौ। जति अब छिटो कमाउँछौ भन्ने सोच हुन्छ नि, त्यति तिमीहरूलाई गाह्रो हो कि बस्दैन त्यो पैसा। त्यसरी कमाएको पैसा बस्दै बस्दैन। अर्काको आँसु लगाइ लगाइ कमाएको पैसा तिमीहरूलाई बच्छ जस्तो लाग्छ। नेपालमा बच्चाहरू तिमीहरूको लागि वेट गरिरहेको छन् कि घरमा, घर परिवारमा छोराछोरी छन्, कसैका त बुढा पनि मेरो बुढी आउँछ भनेर ढुक्क भएर बस्यो होला नि। तिमीहरू किन यस्तो बिग्रेर त मातेर हिँडेको हौ? तिमीहरूलाई आनन्दले गर न, के हुन्छ र? बिस्तारै होल्ड गर, आनन्दले कमाऊ, मेहनत गर। सोच्दा सुन्दा पनि वाक्क लाग्छ यार यो कुरा त मलाई होइन। के गर्नु, यो बारेमा बोल्दिनँ भन्छु, बोल्दिनँ, देखिहाल्छ अनि खिदी लाग्छ कि। नेपाली सिरियसली भन्नुपर्दा अब नेपाली नेपाली भयो भने कस्तो हुन्छ भन्दा मलाई के पर्सनली फिल हुने कि के फिल हुन्छ भनेदेखि होइन नेपाली त हो नि, यदि केही भइहाल्यो कुरो बिग्रिहालेछ भने बिहे गर्ला भन्ने हुन्छ कि। तर अरू देशको मान्छेसँग किन हिँडिरहेको कि तिमीहरूले? नेपालीसँग पनि हिँड्नै पर्छ भन्ने छैन हो। मैले भन्न खोजेको के हो भन्दा यदि नेपालीसँग केही भइदिइहाल्यो तलमाथि भयो भने तिमीहरूले नेपाल गएर समात्न पायौ नि त, नेपाली गएर समात्न पायो त्यो केटालाई, नेपाली गएर केही गर्छु भन्दा नि पायो नि त, त्यो हुन्छ कि। तर तिमीहरू अरू देशको लागि अब तिमीहरूले यहाँ पेरेन्ट बनाएर छोडेर कति मान्छे आफ्नो देश भागेको नि त, सक्दैन नि त तिमीहरूले। यहाँ अब के हुन्छ तिमीहरूसँग अप्सन झुन्डेर मर्ने, त्यो नगर के नगर, सम्झ्यौ बुझ। हाम्रो मैले भन्नु खोजेको कुरा राम्ररी सुन बुझ। मैले के भन्छु भन्दा कुनै चिजलाई पनि राम्रो तरिकाबाट लागू गर, राम्ररी मेहनत गर, दुःख गर, ढुक्क हुन्छौ। त्यो छिटो कमाउँछु छिटो गर्छु भन्ने सोच छ भने त तिमीहरूको कहिल्यै प्रगति हुँदैन। त्यही हो, त्यही भन्छु। अब सकेसम्म राम्ररी कमाऊ, राम्ररी सेफ्टीका साथ बस्छ, खर्च पनि कम्ता गर, धेरै गर्नु पर्दैन। के छ पब्लिक, अब कामसाम सकियो, अब घरतिर चल्दिरहेको रुमतिर। अब सर्भिस भ्यानमा गइएन होइन, आज चल्दिनँ भनेको म मेट्रो बसमा। अब सधैँ जान्छु होला, फ्री सर्भिस छँदैछ, त्यत्रो लङ टाइम वेट गर्नुभन्दा यहीँबाट चल्दिएको बेटर हो नि त होइन। त्यही भएर होइन मैले त्यो सब कुरा राम्ररी कुरै गर्नै पाएको थिइनँ कि, कम्प्लिटै गर्नु पाइनँ कि त्यो कुरा। मैले खास भन्न खोजेको के भन्दा हामी दुःख गर्नलाई यहाँ आएको होइन, दुःख गरौँ, दुःख गर, आनन्दले पैसा कमाऊ, त्यही हो। म यो बारेमा बोल्दिनँ धेरै, बोल्दिनँ भने चाहिँ म दुनियाँ त्यही देखिदिन्छु कि बाटोमा हिँड्दा त्यही अरू अरूसँग हिँडेको देख्छ अनि रन्किँदैन त मेरो पारो, कारण त्यो हो कि। ल अब म सर्भिस भ्यानमा चढ्छु, त्यसपछि सिटमा बसेर बोल्छु बाँकी कुरा चाहिँ। यहाँ बालै जस्तो देख्छु कि। धन्नै छोडिदिएको बस, ठिक छ, कुदेर भए पनि चल्थ्यो क्या। ठिक छ गाइस, यही हो होइन। अब मैले के भन्दैछु भन्दा सब ठिक हुन्छ होइन, हिम्मत नहार, मेहनत गर्नुपर्छ, डराउनु हुँदैन मेहनत गर्न होइन। केही गर्छु केही गर्छु बन्छु भनेर यहाँ आएको नि त हामी। यस्तो नेपालमा आफ्नो सिचुएसन राम्रो नभएर हामी यहाँ आएको, त्यो कुरा चाहिँ नबिर्स्यौँ होइन। त्यो सिचुएसन यदि राम्रो हुन्थ्यो भने हामी किन यहाँ आउनु पर्थ्यो? घरमै थियो त बुढा, घरमै थियो त बुढी होइन, उनीहरूसँग सुत्दै बसिन्थ्यो नि त, त्यसकै लागि हो भने। तर तिमीहरूले यहाँ भनेको आफ्नो छोराछोरीको, आफ्नो फ्यामिलीको फ्युचर, आफ्नो र आफ्नो छोराछोरीको फ्युचरको लागि हो नि त। अब त हामी आफ्नो लागि भन्दा पनि हाम्रो घर परिवारको लागि अगाडि बढ्ने हो कि। यति कुरा चाहिँ दिमागमा राख तिमीहरूले। जब हामी देश छोडेर होस् चाहे घर छोडेर बाहिर कमाउन हिँड्छौँ नि, त्यसपछि आफ्ना रहर इच्छा आकाङ्क्षाहरू सबै मारिसकेका हुन्छ क्या हामीले। त्यसपछि भनेको हामी आफ्नो फ्यामिलीको लागि हो कि, कसैको छोराछोरी होला, कसैको बायामा होइन बाटो होला नि, सबैको हुन्छ नि, त्यसको लागि हो कि। तर त्यो कुरा किन बिर्सिन्छ हो तिमीहरूले होइन? रियालिटीमा बाँच्न सिक कि, रङ्गिन दुनियाँमा होइन कि। म यति भन्छु मान्छे तपाईँहरूलाई होइन, एकचोटि आफ्नो पछाडि फर्केर हेर्नु कि के छ भनेर। भोलि पनि त्यहीँ जानुपर्छ, अहिलेको इन्जोय मस्ती। त्यो कारणले होइन मोज मस्ती गर लिमिटमा, जे कुरा पनि लिमिटमा गरेको बेटर हो कि। मैले मेरो भन्नुको मेन इरादै हुन्छ कि, मैले भन्नु खोजेको के हुन्छ भन्दा जे गर्नु छ लिमिटमा क्या, ठिक्क क्या। धेरै भात खायो भने तितो हुन्छ क्या, बुझेन? चिनी धेरै खायो तितो हुन्छ, भात खायो भने धेरै खाने खल्लो हुन्छ भन्छ कि हाम्रोतिर, त्यही हो क्या। ठिक्क जे गर्दा पनि चिल होइन, त्यही हो। अब गाडीमा चल्दिनँ म, अब आज बिहान लाग्यो, आज पार्टनर चाहिँ गएर आज धेरै काम भएर गइन्छ। अब भोलि चाहिँ भित्र नि बनाउनु पाइएन, यता त बनाउनु पाइएन। अब त्यही त हो नि, रङ्गिन दुनियाँ रङ्गिन पारामा हिँडिदिने हो होइन। ठिक छ।
धोत्रै भएर हिँडेको छु। मेरो पाला त यही हो कि धोत्रै भएर हिँडिदिने हो मैले, बाल लाग्दैन, कसैको बाल लाग्दैन होला। यो आउँदाखेरि होइन सबभन्दा रिस उठ्ने ठाउँ यो हो, जाममा पर्नु। छामा छामा जाममा परिदिएर ठिक छ, 6:16 भयो। यदि उताबाट गएको त 7 बज्थ्यो होला, 7:15-20 हुन्थ्यो, यहाँबाट 10 मिनट चिल। अब यस्तै हो साथी, अब गफ्फा पनि हान्नै पर्ने हुन्छ। मेरो आजको यो भिडियो बनाउनुको मेन उद्देश्य के हो भन्दाखेरि जुन हाम्रो दिदीबहिनीहरू दुःख गर्छु भनेर आउनुभएको छ नि कतारमा, चाहे जुनसुकै देशमा, खाडी मुलुकको अरू ठाउँमा हो कि हो, तपाईँहरूले यहाँ आउनु तपाईँको साहसलाई म होइन सल्युट गर्छु कि, तर तपाईँ आए अनुसारको गरेर देखाउन सक्नु नि त। ल कम्पनी राम्रो भयो यताउता बाहना नपार्ने क्या दिदीबहिनी, बुझ्नु भएन। थाहा छ हाम्रो पनि कम्पनी त्यस्तै छ, तर हामीले बचाएर होइन शुद्ध आनन्दले कम्पनी काम गरेर पैसा बचाएर पठाउँ, किनकि हामी सही ठाउँमा बसेका छौँ कि। हामी कम्पनी गलत छ भन्दैमा हाततिर दायाँ बायाँ गरेका छैनौँ कि, हाम्रो पनि कम स्यालेरी छ भनेर हामी दायाँ बायाँ गरेर हिँड्यो भए हामी पनि गलत हुने कि। त्यो ठाउँमा तिमीहरूले गलत कुन त कति गलत गरिरहेको छौ त। कम्पनी अलिकति ढिलो, 2-4 दिन ढिलो यताउता भयो भने तिमीहरू दुनियाँ खेर सम्झिन्छौ कि। कसैले 2-4 शब्द राम्रो बोलिदियो भने तिमीहरूलाई त्योभन्दा राम्रो केही होइन, किन बिर्सिन्छौ कि? त्यही गलत भ्रममा परेर तिमीहरूले बिहे गरेर तिमीहरूको लाइफ अहिले यस्तो भएको। हामीले हाम्रो देश खराब, देश खराब, नेता खराब भन्छौँ त नि होइन, आखिरमा को रहेछ त नि गलत त? हामी नै होइन, हामी नै गलत रहेनछौँ त। यदि देश गलत हुन्थ्यो भने तपाईँ नेपालमा 5-10 हजार कमाएर जति बचाउनु हुन्थ्यो नि, अहिले तपाईँले 50-60 हजार कमाएर त्यति बचाउनु सक्नु भएको छ। ल सुन्दा नराम्रो लाग्ला तर रियालिटी हो कि होइन यो कुरा भनौँ न। त्यति यत्रो स्ट्रगल गर्यो, दुःख गर्यो, किन बच्दैन त नि? थाहा छ, हामी देखिरहेछौँ नि त किन बसेको छैन भन्ने कुरो हो। कसैले अलि ओभर स्मार्ट भएर केटाहरूबाट पैसा लुटेर पठाएको होला त्यो आफ्नो, तर मैले सबलाई भनेन यो कुरा, जो छौ तिमीहरूलाई भनेको, सबैले मनमा चित्त नदुखाऊ यो कुरा है, नराम्रो नसोचौ। तिमीहरू सही भएकाहरू त सही ठाउँमा छौ नि, सल्युट गर्छु नि म तिमीहरूलाई, तर गलत भएकाहरूलाई भनेको कि मैले यो कुराहरू होइन। अरूको मैले भन्नु नि त नि, अरूको अब तिमीहरूले त्यो लगेको पैसा, त्यो जोसँग पैसा लिन्छ कि त्यसको फ्यामिली अहिले रोडमा भिख मागिरहेको होला कि आफ्नो देशमा। नेपाली भए त नेपालमा ढुक्क गरी खाने ठाउँ छ, तर अरू देशमा छैन नि नेपालमा जस्तो गरेर खाने ठाउँ। त्यही हो मैले भन्न खोजेको। अरू बाँकी कुरा झरेर गर्छु म, गाडीबाट झरेर फेरि के हुन्छ नि, ठाउँ पुग्यो, मेरो जक्सन आइपुग्यो नि त। यो कुरा मैले हाम्रो खाडीमा भएको दिदीबहिनीहरूलाई मात्र भनेन क्या, तिमीहरू मात्र, नेपालमा भएकाहरू पनि जो छौ नि सबै आफ्नो आफ्नो ठाउँमा सही भएर बसौँ के। मैले भन्नु खोजेको यति हो कि, किनकि तिमीहरूकै लागि भनेर होइन, भाग्नु यस्तो रोडमा त रन्काइदिन्छ क्या गाडीले, भाग्नुपर्छ यसरी होइन। हामी यहाँ दुःख गरिरहेको छैन, हाम्रो बुढी नि त नेपालमा सही सलामत बस्दिनु पऱ्यो नि त राम्ररी, हामी सही भएर बसेको त्यस्तो चाहिँ होस् भन्ने चाहन्छु म साथी हो होइन। जो राम्ररी बसेका छ तिनीहरूलाई त 36 तोपको सलामी छ। अनि अब जो मातेर बिग्रेकाहरूलाई त भिडमा खस्न लागेको गोरुहरूलाई राम राम भन्ने हो, त्योभन्दा अरू केही गर्न सकिन्न। तिमीहरूको मनमा लागेको छ भने ठिक छ होइन, हामी पनि सही बाटो हिँडौँ न भन्ने छ भने छोडिदेऊ दुनियाँदारी, मा कसम छोडिदेऊ। रन्डीबाजी गरेर कमाएको पैसाले तिमीहरूलाई कहिल्यै पुग्नेवाला छैन, सिधी बात हो होइन। राम्ररी हिँड, सही ठाउँमा हिँड होइन, चिल ल पुगेन भने अब म दिन्छु। पहिला मलाई कमाउनु दियो है, त्यसको लागि चाहिँ पहिला कमाउनु दियो, त्यसपछि यो त मजा गरेको। मैले भन्नु खोजेको बरु भिख मागेर खाऊ हो, मा कसम मागेर खाँदा तिमीहरूलाई सानो कसैले भन्दैन, तर म त्यो दुनियाँलाई चोरेर लुटेर रन्डीबाजी गरेर कमाएको पैसा त राम्रो होइन होला जस्तो लाग्छ है मलाई चाहिँ। फेरि मलाई मात्र होइन सबैलाई हो, तर तिमीहरूलाई थाहा हुँदा हुँदै गरिरहेको छ त्यो कुरा, त्यो नगर सकेसम्म राम्रो होइन होइन। तिमीहरूलाई पनि राम्रो होइन, त्यो अरूको लागि पनि राम्रो छैन। अरूको दुई पैसा खाएर तिमीहरू कुनै मैले ठुलो ठाउँमा गएर बस्नुवाला छैनौ। त्यही कारणले मेहनत गर, आफ्नो मेहनतमा भर पर, आफूमा विश्वास गर, सक्यो क्या मा दुनियाँदारी सक्यो ल, आफूमा विश्वास गर्नुपर्छ, सक्यो। त्यसपछि अरू सबै यति हो कि तिमीहरूलाई आफूले आफूमाथि चाहिँ ट्रस्ट हुनु पऱ्यो कि ल मैले गर्न सक्छु, ल 10-12 जनासँग ढुक्क सुत्दिन्छु टाइपको त्यो त्यो आत्मबल लिएर चाहिँ नबस्छ। ए म यस्ता जब काम साम त मैले आफूले के ओभर स्मार्ट काम गरेर कमाउँछु भन्ने टाइपको गऱ्यो भने अझै बेटर हो जस्तो लाग्छ मलाई चाहिँ। अब म रुम पुगेँ। Thank you so much for the watching my video guys. अब नाइटको क्लिप भयो, नराम्रो आएको भए त्यसको लागि सरी भन्न चाहन्छु। र आजलाई चाहिँ यति नै। रोड चाहिँ जहिले हेरेर साथी हो, कट्दाखेरि एकदम खाडी जस्तो ठाउँमा एकछिन है, यो विदेश जस्तो ठाउँमा होइन, रोड कट्दाखेरि एकदम ध्यान दिऊ है। किन भन्दाखेरि यहाँ मान्छेहरूले गाडी त रप्ताएर पुत्ताएर कुदाउँछ कि पुत्ता यस्तो कुदाउँदा यति छुयो भने त मान्छे त कहाँ पुग्छ पुग्छ, चरी चरी फन न। अब लास्ट अनाउन्स, अब लास्ट कुरो सुन है, यो भिडियो जसले लास्टसम्म हेर्छ त्यसले मात्रै सुन्नु पाउँछ यो कुरा होइन। के भन्दाखेरि अब मैले दिपेन्द्र दाईको लागि गाएको जुन गीत छ छिट्टै भन्दा नि छिट्टै हाल्छु मैले, सायद लास्ट भ्लग भिडियोभन्दा अगाडि हाल्छु भन्ने सोचेको थिएँ, योभन्दा अगाडि, तर भएन, अब चाहिँ हाल्छु साथी हो। Thank you for the watching, thank you.